नाम सम्झना तामाङ, मेरो घर चाहिँ सर्लाही।
त्यो दिन सुरुमा तपाईँ चाहिँ पानी थाप्न तपाईँ उठ्नुभयो है, अनि त्यसपछि बच्चा हरायो भनेपछि भन्दाखेरि कति कुन सिचुएसनमा बच्चा हरायो भन्ने थाहा भयो तपाईँलाई?
म उठेदेखि भनौँ हजुरलाई, त्यो दिन पानी आउने दिन थियो। पानी आउने दिन भए पछाडि म सुतिरहेको बेलामा आन्टीले ढोका बजाएर मलाई बोलाउनु भयो, सम्झना पानी थाप्न उठ भन्नुभयो। त्यस कारणले गर्दा म एउटा जार लिएर बाहिर निस्केँ। निस्के पछाडि उहाँ दाइले भर्नुभयो या भएन, मैले त्यो जार देखिनँ। यो
जस्तो त्यो पानी भर्ने यहीँ होइन कि माथि माथि हो, कता हो?
होइन, यता ट्याङ्कीनिर नै हो, त्यहाँ ट्याङ्कीनिर हजुर।
यहीँ ट्याङ्कीनिर।
आएपछि चाहिँ हामीले चाहिँ अब पानी आउँदाखेरि यहाँ बाहिर थाप्ने गरेको थियो, बाहिर थाप्ने गरेको थियो।
हजुर
त्यो दिन चाहिँ पानी सानो आएको कारणले गर्दा होला आन्टीले होइन, अनि आन्टीले यहीँ थाप, यहीँ थाप्ने, आज पानी सानो आएको छ, यहीँ एउटा एउटा जार थाप्ने, त्योभन्दा माथि केही पनि नथाप्ने भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि भने पछाडि मैले पनि एउटा जार लिएर बाहिर निस्केँ। त्यो जार भरेर म भित्र गएँ। उहाँले 4:30सम्म चाहिँ पानी ट्याङ्कीमा लाउने, एकजना टोइलेट पुग्न पुगे पनि कति हुन्छ। अनि त्यो पछि 4:30 पछाडि चाहिँ हामी त्यहाँ घर पछाडि जुन धारो छ नि त्यहाँ लिन जानुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यस कारण गर्दा म जार भरेर भित्र गएर म्याटमा बसिरहेँ, किनभने कि मेरो यो यही हो मेरो बाबु। अनि यो बाबु पनि 2-4 दिन अगाडि बमिट गरेर लुगा धुनु थियो, मेरो धेरै धुनु थियो। अनि त्यो धोएर त्यो 4-5वटा बाल्टिन मेरो खाली थियो। खाली भएको कारणले गर्दा सुतिहालेँ भने फेरि माथि गएर सुत्यो भने फेरि निदाउली, यो पानी ल्याउन नपाउला मैले भनेर म म्याटमा बसिरहेँ। कतिखेर 4:30 होला भने जस्तो मेरो मनमा भयो। अनि 4:30 भए पछाडि अङ्कलले गेट बजाएको, जुन यो च्यानल गेट छ नि त्यो बजाएको सुनिन्छ। बजाएको सुने पछाडि मैले ढोका जुन चुकुल लाएर भित्र बसेको छु नि, अनि चुकुल खोलेर म बाहिर आएँ। बाहिर त्यहाँ चुकुल खोलेर यसरी हेर्दाखेरि अङ्कललाई यहाँ ढोकानिर देखेँ। अनि अङ्कललाई र सुब्बा दाइलाई देखेँ। देखे पछाडि मैले अङ्कललाई यो कुरा सोधेँ कि अङ्कल पानी लिन जान लाग्नुभएको हो भनेर मैले सोधेँ। सोधे पछाडि उहाँले हो भन्नुभयो। अनि उहाँ दुईजना अलि अगाडि अगाडि जानुभयो। म चाहिँ जुन 4-5वटा बाल्टिन र 2-4वटा बोतल मसँग छ, अनि त्यो सबै एकैचोटि लिएर म उहाँ दुईजनाभन्दा पछि पछि गएँ। पछि पछि गए पछाडि अङ्कलले दुईवटा बाल्टिन भरेर आउनुभयो। त्यस पछाडि मैले त्यहाँ धारामा 2-4वटा बोतल र एउटा जुन खाली बाल्टिन छ नि, एउटा बाल्टिन चाहिँ पुरै भरेँ, एउटा खाली बाल्टिनमा चाहिँ मैले 2-4वटा बोतल राखेर एउटा हातमा खाली त्यो
यति बेलासम्म कति बजिसक्यो तपाईँको? 5 बज्यो
म त घडी पनि यसो लगाएको छैन है, मोबाइल पनि हेरेको छैन, तर मान्छे चाहिँ अलिक टाढा छ भने चाहिँ म चिनिने थिएन।
छासो उज्यालो भइसकेको थिएन।
अब 4:30 भए पछाडि पानी लिन
यो घटनाक्रम बढ्दै गर्दा तपाईँलाई कति बेला थाहा भयो कि बाबु हराएछ है भन्ने कुरा?
म हजुरलाई भन्दैछु है, भन्दै आएको पनि छु नि हजुरलाई। अनि त्यस पछाडि अङ्कलले दुईवटा बाल्टिन लिएर, ए होइन, अङ्कलले दुईवटा बाल्टिन लिएर आउनुभयो। आउनुभए पछाडि मैले 2-4वटा बोतल र एउटा खाली बाल्टिन भरेँ। अनि त्यो एउटा खाली बाल्टिन जुन छ नि त्यहाँ मैले 2-4वटा बोतल भरेर हालेँ। अनि एउटा हातमा मैले भरी बाल्टिन लिएर आएँ। लिएर आए पछाडि यो ढोका खोल्दाखेरि आन्टीलाई योगा जानुहुन्छ आन्टी, घरबेटी आन्टी, उहाँलाई देखेँ। अनि उहाँले मलाई सोध्नुभयो, सम्झना पानी लिएर आयो भन्नुभयो। अनि मैले अँ आन्टी 2-4वटा बोतल भरेर आएँ भनेर मैले उहाँलाई भनेँ। आए पछाडि त्यो भरेको बाल्टिन छ नि, त्यो भरेको एउटा बाल्टिनसहित 2-4वटा बोतल राखेर त्यो 2-4वटा बोतल लिएर खाली बाल्टिन लिएर म गएँ। गए पछाडि उहाँ सुब्बा दाइले भर्न लाउनु भएको थियो। उहाँ पुग्दाखेरि चाहिँ अङ्कलले चाहिँ गाग्री भरिसकेको थियो। त्यस पछाडि सुब्बा दाइले भर्ने पालो थियो। अनि सुब्बा दाइले भर्ने पालो थियो। अनि उहाँले भरिराख्दाखेरि यहाँको ध्रुव भाइ जानुभयो। ध्रुव भाइ गए पछाडि अनि सुब्बा दाइले चाहिँ उहाँलाई के भन्नुभयो भने चाहिँ तिमी पानी यहाँ भर्दै गर, त्यहाँ फेरि यहाँ माथि खुस्कायो भने यहाँ घर पछाडि छ नि जुन हामी पहिला गइरहेको छ नि त्यो ठाउँमा पानी आउँदैन। अनि सुब्बा दाइले चाहिँ एउटा बाल्टिन एउटा जार लिएर माथि जानु लाग्दाखेरि ध्रुव भाइलाई के भन्नु, तिमी पानी भर्दै गर, म चाहिँ माथि जान्छु भनेर उहाँ जानुभयो। अनि एकछिन पछाडि उहाँ जानुभयो। अनि एकछिन पछाडि ध्रुव भाइले यसरी खोल्नुभयो पाइप, जुन जारभित्र लगाएको छ नि त्यो पाइप यसरी हेर्दाखेरि पानी आएको रहेछ। नआए पछाडि म 4वटा बाल्टिन जुन खाली छ नि त्यो लिएर म ध्रुव भाइभन्दा अगाडि अगाडि आएँ। अनि मेरो बाबु चाहिँ फेरि राति चाहिँ बाबा चाहिँसँग मान्दैन, दिउँसोभरि चाहिँ मान्छ, यही बाबु हिँडिरहेको छ नि त्यो बाबु। अनि मैले बाबु कतै रोएको छ कि यसरी कान थापेर सडकबाट हेर्दाखेरि मेरो बाबु रोएको सुनेँ। रोएको आवाज सुने पछाडि म हतन अब मेरो 100 लिटरको ड्रम पनि छ, त्यो पनि भरेछ, मैले धेरै निकालेँ, 1-2 बाल्टिन निकालेँ होला, अरू पानी त छ नि। फेरि एक दिन बिराएर पानी आउँछ, एउटा जार पानी भरि पनि छ, त्यो पानी चलाउला नि। मलाई त पानीभन्दा ठुलो त बच्चा लाग्यो, बच्चाभन्दा ठुलो त पानी भए त म गइहाल्थेँ होइन। अनि त्यो बच्चाभन्दा ठुलो मलाई पानी लागेन सर। त्यस कारण गर्दा म हतनपत्त चप्पल सप्पल फुकालेर हात गोडा नधोइकन मैले बाबुलाई दुध खुवाएर सुताउनतर्फ लाएँ। अनि सुताएर फेरि पछि यस्तो फोहोर त के सुत्नु, मलाई सिक्सिको पनि लाग्छ, बालुवा पनि थियो, मलाई त खुट्टा पनि पोल्छ कि फेरि। अनि त्यस कारण गर्दा
भनेपछि तपाईँ बाबु सुताएर फेरि निस्किनु।
फेरि निस्केँ, निस्केर हात गोडा धुन्छु सु पनि गर्छु भनेर म टोइलेटमा गएँ। टोइलेटमा गए पछाडि हात गोडा धोएर सु गरेर निस्किसकेपछि ढोका मैले टोइलेट ढोका यसरी खोल्दाखेरि बुवालाई त्यहाँ ठ्याक्कै देखेँ ढोका अगाडि। अनि बुवाले मलाई सोध्नुभयो कि बाबु होइन, यहाँ उहाँ बाबुको हजुरबुवा।
बुवा भनेको घरको बुवा जो बाबु ट्याङ्कीमा पऱ्यो उसको हजुरबा।
अनि उहाँले अनि मलाई यो कुरा सोध्नुभयो कि नानी तिमीमा हाम्रो बाबु देखाएको छ, यहाँ त बाबु छैन भनेर भन्नुभयो। अनि उहाँ जुन बाबु अहिले त्यस्तो भयो नि, उहाँको मम्मीलाई चाहिँ अलिक घुम्तीमा अलिक माथिल्लोपट्टि मैले देखेँ, तर राम्रो स्पष्ट रूपमा किन देखेँ भने राम्रोसँग उज्यालो भएको थिएन। अनि उहाँ हजुर उहाँ बाबुको जुन भयो नि उहाँ मम्मी पनि पछि जानुभएको।
भनेपछि उहाँ पनि पानी लिन जानुभएको कि कस्तो? उहाँ पनि पानी लिन जानुभएको,
अनि उतापट्टि घुम्ती तल चाहिँ जानुभएको थिएन। अनि त्यहाँ माथि घुम्तीमा चाहिँ उहाँले बाबु बोक्नु भएको छ कि भाँडा बोक्नु भएको छ भनेर मैले अन्दाज गर्न सकिनँ, पत्ता लगाउन मैले सकिनँ। त्यो राम्रोसँग उज्यालो नभएको कारण उनीहरूले के बोकेको छ भनेर मैले अन्दाज लगाउन सकिनँ।
उज्यालो भइसकेको थियो।
त्यस कारणले गर्दा उहाँको बाबा मम्मी जानुभएको छ, बाबु लयो होला नि भनेर म सरासर भित्र गएर सुतेँ।
भनेपछि त्यति बेलासम्म बाबु हरायो भन्ने कि सिलसिलामै उहाँ गएको बुझ्नु पऱ्यो कि थाहा छैन?
उहाँ गएको मैले चाहिँ बुवाले मलाई सोध्नुभयो कि नानी थाहा छैन।
बुवालाई थाहा छ, मम्मीलाई थाहा छैन, हजुरबालाई थाहा छ, मम्मीलाई थाहा छैन। हजुर हजुर
अनि त्यस पछाडि म आफ्नो कोठातर्फ लागेँ, कोठामा गएर म सुतिरहेँ। अनि बुवा चाहिँ फोन गर्दै बाहिर निस्किनु भएको थियो। अनि यो चाहिँ आँखाले चाहिँ नदेखा तर कानले सुने चाहिँ के कुरा भनेदेखि चाहिँ हजुरबाले फोन गर्नुभएको रे, उताले पनि ज्वाइँ छोरीले पनि कुरा स्पष्ट नबुझेको रे। अब बुढा भएको हजुरबाले पनि कान बढे सुन्नुहुन्न, त्यस कारणले गर्दा उहाँले नै प्रष्ट रूपमा यो कुरा बुझ्नु भएन अरे। अनि फेरि यहाँ सुब्बा दाईको छोरी, यो सुब्बा दाईको कोठा हो है, उहाँको छोरी रोयो। रोए पछाडि अनि घरबेटी अङ्कलले चाहिँ गेट बजाएको सुनिन्छ, उहाँ फेरि तल झर्नुभयो, नानीलाई फकाउनुतर्फ लाग्नुभयो। अनि बुवाले पनि चक्लेट दिएर नानीलाई फकायो अरे। अनि फकाए पछाडि उहाँ फेरि नानी रोयो झट्टै आऊ भनेर फेरि फोन गर्नुभएछ अरे बुवाले दोहोऱ्याएर फोन गर्दाखेरि यहाँ अब यहाँको दिदी र दाई आयो कि यहाँको भाइ र बहिनी आयो कि त्यो मैले थाहा छैन। अनि त्यस पछाडि मैले यो हल्ला सुनेँ कि बाबु खोइ बाबु खोइ बाबु हरायो बाबु हरायो भनेर म चाहिँ स्पष्ट ओछ्यानबाट सुन्ने बित्तिकै कुनै मान्छे पनि त निदाउँदैन नि होइन, कानले त सुनिन्छ नि। अनि त्यस कारणले गर्दा मैले ओछ्यानबाट यो कुरा प्रष्ट रूपमा सुनेँ कि बाबु हरायो बाबु हरायो बाबु खोइ भन्ने कुरा सुन्ने बित्तिकै बुढो ओलिङ लाएर सुत्नु भएको थियो। अनि उहाँलाई पनि ध्रुव भाइको छोरा हरायो अरे, हिँड्नु कि हिँड्नु भनेर मैले उहाँ र म बाहिर निस्क्यौँ, ढोकामा चाबी लगाएर
त्यसपछि के गर्नु म एकछिनमा सोच्छु। जस्तो तपाईँले त्यहाँ वरपर गरिरहनु भयो, पानी थाप्ने यताउता लाग्ने गर्दै गर्दाखेरि यो ट्याङ्की जहाँ बाबु देखियो नि त्यो त्यसको त्यो ढकनी खोलेको थियो अथवा थिएन, त्यो याद गर्नु तपाईँ?
पानी लिएर ओहोरदोहोर गर्दा त्यो चाहिँ मैले कतै पनि अन्दाज गरिनँ, कुन ढोका खोले नि मैले अन्दाज गरिनँ।
ढोका होइन, त्यो ढकनी जहाँ बाबु छिर्यो नि।
अनि ट्याङ्कीको ढक्कन लगाएको छ कि उतापट्टि पनि ढोका छ एउटा, त्यो ढोका खोलेको छ कि मैले त केही पनि अन्दाज गरिनँ। अब यो बाबु कोठा ढोका खुल्लै छ कि उतापट्टि मैले केही पनि अन्दाज गरेको छैन, मैले कुनै पनि देखाएको छैन। त्यो चाहिँ नदेखेको कुरा मैले भन्नु पनि भएन, तर मैले त्यो ढक्कन खोलेको छ कि छैन त्यो पनि अन्दाज गरेको छैन।
हजुर
म आफ्नो धुनमा हिँडेको छु, म आफ्नो धुनमा पानी लिन गएको छु, पानी लिएर आएको छु, बाबु रोएको छ बाबुलाई फकाएको छु, यति हो।
थियो नि त्यो थाहा भएन होइन।
त्यसै भए पनि त्यसै आएर हात त हजुर हजुर कहाँ बोलाउनु भयो?
उहाँले मलाई बोलाउनु भयो यो उतापट्टि कोठामा, जुन हजुरबा सुत्ने कोठामा।
हजुर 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 यहीँभित्रै लजमा।
अनि उहाँ हजुर उहाँले मलाई बोलाउनु भयो।
हजुर
अनि त्यसपछि अनि अरूले पनि बोलाउनु भयो।
हजुर
अनि सबभन्दा पहिला मलाई हजुर होइन बिहान बोलेको कुरा कि अब बिहान बोलेको कुरा भनौँ।
हजुर हजुर
यस्तो अब यस्तो भयो कि अब कस्तो भयो भने अब उहाँले मलाई बोलाउनु भयो।
हजुर
अब के अरे घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुभयो।
हजुर
म त कोठामा थियो, आफ्नो कोठामा सुतिरहेको थिएँ।
हजुर हजुर
अनि आँखा दुखेर वेल्डिङ लगाएर मैले आफ्नो आँखा बाँधेर सुतेको भने मैले।
हजुर हजुर
अनि केही आवाज आएन भन्नुभयो उहाँले है।
हजुर
मैले केही आवाज आएन, मैले सुन्दा पनि सुनिनँ, मैले के अरे कसैको ढोकाको आवाज पनि सुनिनँ, ढक्कनको आवाज पनि सुनिनँ, केही सुनिनँ।
हजुर हजुर
सुनेको हुनुपर्छ, तपाईँले थाहा हुनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो है।
हजुर
त्यसरी भन्नु हुँदाखेरि भन्नुभयो। अनि अब मैले अब कसरी भन्ने, अब जब मैले देख्दै देखेन, सुन्दै सुनेन, मैले अनि कसरी त्यो भन्ने त भन्न मिल्छ भन्नु त, नदेखे पनि त्यत्तिकै हो भन्नु मिल्छ, मिल्दैन नि।
हजुर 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 हजुर
अनि त्यसपछि मलाई श्रीमतीले भनेर मलाई थाहा भएको।
हजुर हजुर
कस्तो खालको न्युज तपाईँहरू?
कस्तो कस्तो खालको हुनाले
यो मेन घटना पो हाल्ने, यस्तो घटना यो यहाँ ऊ यसो गर्यो उसो गर्यो।
होइन, उहाँ छिमेकी हुनुहुन्छ, के भयो भनेर छिमेकी हो नि त उहाँ।
हजुर, तपाईँहरू मेन घटना हाल्ने हो क्या? तपाईँहरू यस्तो यो गर्यो ऊ गर्यो यहाँ ऊ यस्तो उस्तो के हो?
होइन, उहाँले बिहानको हतपतको बिहान हतपत भयो नि त, तपाईँ त हुनुहुन्थेन, तपाईँ हुनुहुन्थ्यो होला पछि हुनुहुन्थ्यो।
फलोअप हुन्छ कि आज बिहान हात पात्ने भयो अरे होइन, के भएको छ? हजुर
बिहानैदेखि यहीँ।
तपाईँ हतपत गर्ने बेला तपाईँ हुनुहुन्थेन नि त, हतपत गर्ने बेलामा मलाई हुनुहुन्थ्यो?
हजुर।
जब मैले हात उठाएँ नि तपाईँ हुनुहुन्थ्यो भनेको, सिधा कुरो भन्नु नि तपाईँ।
जस्तो ल टुङ्गाउनु ल यही कुराहरू टुङ्गाउनु, अब धेरै कुराहरू आउँछन् होइन।
हजुर हजुर
जस्तो तपाईँलाई त्यसपछि के भयो, त्यसपछि हातपात कुन सिचुएसनमा भयो?
अब कुन सिचुएसनले भयो भने अब यस्तो, अब उहाँले मलाई सोध्नुभयो है, तपाईँ कहाँ हुनुहुन्थ्यो?
जस्तो तपाईँलाई आउनुभयो, सोध्नुभयो, जब कि उहाँ चाहिँ त्यो बाबुको पक्षको नि होइन भन्ने कुरा आयो, बाबुको पक्षको हो,
हो, तर खोइ हो कि होइन मलाई थाहा छैन, थाहा भएन।
अलिकति के भएको थियो त्यो?
अब कस्तो भयो भने उहाँले मलाई बोलाउनु भयो, घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुभयो उहाँले।
हजुर हजुर
म त मेरो कोठामा थियो सुतिरहेको है।
हजुर
अब त्यसको अघि घटना घट्नुको अघिल्लो दिन मैले वेल्डिङको काम गर्दै थियो।
हजुर
वेल्डिङको काम गर्दा मैले चस्मा थिएन, अनि त्यो चस्मा नभएपछि अनि मेरो आँखा दुखेर मैले अनि आँखा बाँधेर सुतेको थिएँ है।
हजुर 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 हजुर
बलुवा हाले जस्तो हुन्छ आँखामा, आँखा बाँधेर सुतेँ। सुतेपछि अनि मैले भने मेरो बाबु रोएको मैले सुनेको छु स्पष्ट, अनि बुढी आएर अनि दुध खुवाएको पनि थाहा छ, बुढी बाबु रोएको मात्रै थाहा छ मलाई, अरू हल्ला मैले सुनेको पनि छैन है।
हजुर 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 हजुर।
न मैले हजुर हो, उहाँले के भन्नुभयो भने तिमीलाई कसरी थाहा भएन, जब कि तिम्रो ढोका पनि खुल्लै थियो है, जब तिम्रो ढोका खुल्लै थियो भने तिमीले कसरी थाहा भएन, तिमीले थाहा हुनुपर्छ, तिमीले यो कुरो नलुकाऊ, हेर राम्रोसँग भन्छु, तिमीले नलुकाऊ भन्नुभयो उहाँले।
जस्तो तपाईँले जे हो त्यो भन्नुभयो, मैले सुनिनँ भन्नुभयो, त्यसपछि उहाँले के भन्नुभयो? हजुर हजुर हजुर।
अनि मैले अब कसरी भन्नु, अब थाहा भए पो थाहा हो भन्नु मैले।
त्यसपछि के भयो तपाईँलाई उहाँले सोझै हातपात गर्नुभयो?
त्यसपछि सोधेर गर्नु भएन उहाँले गर्नु भएन है।
हजुर हजुर
अनि उहाँले के भन्नुभयो भने अनि के अरे अब हल्ला खल्ला कतिखेर थाहा भयो भन्नुभयो है।
हजुर
यो जुन बच्चा अब हरायो है, बच्चा हरायो, अब हल्ला खुल्ला बच्चा हरायो भने हल्ला कसरी थाहा, कतिखेर थाहा भयो भन्नुभयो।
हजुर
मैले भने मेरो श्रीमतीले भने मैले थाहा पाएँ भन्नुभयो है।
हजुर हजुर
अनि त्यसपछि त अनि के भयो भने उहाँले कहाँ कहाँ हेर्नुभयो भन्नुभयो।
हजुर हजुर
मैले हेऱ्यो सबैतिर, मकै घारीतिर झाडीतिर सबै हेरेँ, अनि टङ्कीमा हेरेँ है, टङ्कीमा हेरेँ, टङ्कीमा देखेन, नदेखेन भने मैले।
हजुर हजुर
उहाँ नदेख्नु कारण के हो भन्नुभयो उहाँले।
हजुर
अब खोइ त अब के थाहा, अब तिम्रो ढोका खुल्लै थियो, के त तिम्रो कोठामा लगेर कसैले राख्यो कि है, अनि पछि अनि त्यो जब सबैजना खोज्न गएपछि पछि हाल्यो कि भन्नुभयो उहाँले।
हजुर
त्यो त मलाई थाहा भएन भने मैले।
हजुर
तिमीले कसरी थाहा छैन, जबकि तिम्रो ढोका खुल्ला छ, तिम्रो कोठामा हुनसक्छ भन्नुभयो उहाँले।
हजुर हजुर
अब कस्तो कस्तो यो कस्तो प्रश्न अब हेर्नु है। अनि त्यस्तो भन्दाखेरि म हेर राम्रो तिमीले सबै थाहा हुनुपर्छ भन्नुभयो उहाँले।
हजुर
अनि थाहा हुनुपर्छ, म हेर तिमीलाई म तिमी निर्दोष भए पनि म तिमीलाई अपङ्ग बनाउन सक्छु उहाँले भन्नुभएको मलाई है।
हजुर हजुर
अनुमान लाउनुहोस्, तपाईँले अनुमान लाउनुहोस् त, को माथि शङ्का छ है भन्नुभयो उहाँले।
हजुर
मैले त अब बिना प्रमाणमा कसैमाथि शङ्का पनि गर्नु सक्दिनँ भने मैले, अनुमान पनि लाउन सक्दिनँ भने मैले।
हजुर हजुर
अनि उहाँले अनुमान लाउनै पर्छ, फेरि मेरो अनुमान सत्य हो भने अब तिम्रो अनुमान उहाँले के भन्नुभयो भने मेरो अनुमानमा म सत्य, मैले अनुमानमा मैले जुन अनुमान लायो त्यो सत्य हो भने मैले त्यो कुरो निकालौँ भन्नुभयो उहाँले।
हजुर हजुर
कसले अनुमान गरेछ तिमीलाई थाहा छ भन्नुभयो उहाँले। कस्तो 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 तरिकाले उहाँले सोध्नुभयो भने यस्तो एकदम थर्काएर हप्काएर है, त्यस्तो कस्तो अर्कै टाइपले के है सोध्नुभयो कि उहाँले, म एक्लैले के।
हजुर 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 हजुर
अनि त्यसपछि त अनि उहाँले अनि अनुमान लाउनु भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले केही अनुमान लाएँ भने अब हजुरबाबा कोही छु त्यहाँ हुनुहुन्न है।
उहाँको कोठामा कोही त्यो फ्ल्याटमै तपाईँहरू र हजुरबाबा।
हजुर हो त्यही त हजुर।
अनुसन्धानले कुनै चाहिँ अनुसन्धानको निर्णय आइसकेको छैन। यो विषयमा तपाईँलाई के यस्तो हातपात भएको बिहान?
उहाँ अब मिडिया हो कि पुलिस प्रशासन हो कि के हो मलाई त्यो थाहा भएन है।
त्यो मिडियाले नै हातपात गर्न मिलेन, पुलिसै भए पनि त्यसै आएर हातपात त
हजुर त्यही त नि, त्यो थाहा भएन होइन। उहाँले मलाई बोलाउनु भयो यो उतापट्टि कोठामा, जुन हजुरबा सुत्ने कोठामा।
हजुर, कहाँ बोलाउनु भयो? हजुर हजुर हजुर, यहीँभित्रै लगेर।
अनि उहाँ हजुर उहाँले मलाई बोलाउनु भयो।
हजुर
अनि त्यसपछि अनि अरूले पनि बोलाउनु भयो।
हजुर
अनि सबभन्दा पहिला मलाई हजुर होइन बिहान बोलेको कुरा कि अब बिहान बोलेको कुरा भनौँ।
हजुर
यस्तो अब यस्तो भयो कि अब कस्तो भयो भने अब उहाँले मलाई बोलाउनु भयो।
हजुर
अब के अरे घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुभयो।
हजुर
म त कोठामा थियो, आफ्नो कोठामा सुतिरहेको थिएँ।
हजुर हजुर
अनि आँखा दुखेर वेल्डिङ लगाएर मैले आफ्नो आँखा बाँधेर सुतेको भन्नु सुतेको भने मैले।
हजुर हजुर
अनि केही आवाज आएन भन्नुभयो उहाँले है।
हजुर
मैले केही आवाज आएन, मैले सुन्दा पनि सुनिनँ, मैले के अरे कसैको ढोकाको आवाज पनि सुनिनँ, ढक्कनको आवाज पनि सुनिनँ, केही सुनिनँ।
हजुर हजुर
सुनेको हुनुपर्छ, तपाईँले थाहा हुनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो है।
हजुर।